ममाथि दुर्व्यवहार भयो। ड्युटीको क्रममा ड्युटीलाई बाधा हुने गरेर चाहिँ एउटा दुर्व्यवहारजन्य गालीगलौज तथा दुर्व्यवहार भयो। त्यहाँ अन्य प्रहरी कर्मचारी पनि हुनुहुन्छ, अनि सम्भव हुन्छ, सम्पर्कमा आइसक्नु भएको छ सबै उहाँहरूले पनि आफ्नो चाहिँ एक सोसियल मिडिया मार्फत आफ्नो भनाइहरू राखिसक्नु भएको छ।
त्यो कतिको सम्भव छ? प्यासेन्जरहरू पनि सम्पर्कमा आउनु भएको छ। तर जुन सीसीटिभीको जुन फुटेज थियो त्यो फुटेज कसरी चाहिँ मिडियामा अथवा सामाजिक सञ्जालमा कसरी गयो, मिडियाको हातमा कसरी पर्यो भनेर पनि यो अहिले आम सामाजिक सञ्जालमा यो खालको प्रश्न चाहिँ नेपाल प्रहरीमाथि उठाइरहेका छन्। त्यसमा तपाईँ के भन्नुहुन्छ?
बरु हाम्रो महिला प्रहरी जवान जो ड्युटीमा खटिनु भएको छ उहाँले खाएको जुठो कफीको ग्लास बोकेर सुरक्षित ठाउँमा राखिदिनु भएको छ, पछि टेबलमा ल्याएर राखिदिनु भएको छ। भनेपछि त्यतिको स्थापित गायिकाले अलिकति यस्तो निम्न स्तरमा झरेर, तल्लो स्तरमा झरेर शब्दहरू प्रयोग गरेर एउटा सङ्गठनलाई नै चाहिँ आँच आउने हिसाबले, बेइज्जत हुने हिसाबले यस्ता किसिमका घटनाहरूमा हामीले अनुसन्धानको दायरामा ल्याएनौँ, कारवाही गरेनौँ भने भोलि यस्ता किसिमका घटनाहरू फेरि दोहोरिने सम्भावनाहरू बढ्दै जान्छन्।
अब आस्था राउतलाई के कारवाही हुन्छ वा प्रहरीले चाहिँ एउटा उहाँको चाहिँ जुन फेम छ नि, नेम र फेम जुन छ नि, उहाँको जुन उहाँ एउटा सेलिब्रेटी हो, त्यसले गर्दाखेरि एउटा अन्डरस्ट्यान्डिङमा उहाँलाई छोड्छ अथवा आस्था राउतलाई अब नेपाल प्रहरीले गर्छ के भन्ने पनि यो जिज्ञासा धेरैलाई छ। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला गायिका आस्था राउतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षामा खटिएकी महिला प्रहरी जवानसँग दुर्व्यवहार गरिन् भनेर त्यहाँको सीसी क्यामेराले कैद गरेको दृश्य फुटेज यति बेला बाहिर आएको छ र आस्था राउतले पनि सामाजिक सञ्जालमा आफ्नो भिडियो सार्वजनिक गरेकी छिन्। जो महिला प्रहरी जवान हुन्, महिला प्रहरी जवानले आफूप्रति गायिका आस्था राउतले दुर्व्यवहार गरिन् भनेर उजुरी दर्ता गराएकी छिन् र सो उजुरीको निवेदन यति बेला महानगरीय प्रहरी परिसर टेकुमा आइपुगेको छ। अब नेपाल प्रहरीले गायिका आस्था राउतलाई के कस्तो कारवाहीको प्रक्रिया अगाडि बढाउँछ यति बेला सबै प्रतीक्षामा छन्। र यो सीसीटिभीमा जुन दृश्यहरू कैद भएका छन् र यो दृश्य, यो फुटेज जसरी लिक भयो, के यो आवश्यक थियो? नेपाल प्रहरीले यो लिक भएको यो फुटेजप्रति नेपाल प्रहरीले के भन्छ र लिक हुनुको कारण के हो? र हामीले हिजोको दिनमा पनि विगतलाई पनि हामीले सम्झने हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै खटिएका सुरक्षाकर्मीप्रति पूर्व युवराज पारस शाहले पनि दुर्व्यवहार गरे भनेर त्यस्ता खालका भिडियो पनि तपाईँ हाम्रो अगाडि आएको थियो। तर त्यसबेला नेपाल प्रहरीले पूर्व युवराज पारस शाहलाई कारवाही गर्न सकेन र यति बेला प्रश्न उठिरहेको छ, जसरी यो सीसी क्यामेराको फुटेज बाहिर लिक भयो, विगतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै किसिमका काण्डहरू जोडिएका छन्, सुन काण्डदेखि लिएर धेरै काण्डहरू जोडिएका छन्, तर त्यसका फुटेज, त्यसका दृश्य लिक नहुने, तर गायिका आस्था राउत र आफ्नो ड्युटीमा खटिएकी महिला प्रहरी जवानसँगको जुन किसिमको दुर्व्यवहार भयो त्यो फुटेज कसरी बाहिर आयो र अब के कस्ता कारवाहीका प्रक्रिया नेपाल प्रहरीले अगाडि बढाउँदैछ? आजको कार्यक्रम सूत्र बहसमा हामी यही विषयको सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ र आजको बहसमा हामीले बहस गरेका छौँ महानगरीय प्रहरी परिसर टेकुका प्रहरी नायब उपरीक्षक होबिन्द्र बोगटीसँग। उक्त बहस यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। बोगटीज्यू, सूत्र बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
बोगटीज्यू, अहिले गायिका आस्था राउत एयरपोर्टमा हुँदाखेरिमा महिला प्रहरीसँग केही मिसबिहेभ भयो, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ अथवा मिसबिहेभ भयो र महिला प्रहरीले चाहिँ एउटा निवेदन दिनुभयो र त्यो निवेदन चाहिँ यतिखेर यहाँ आइपुगेको छ भन्ने हामीलाई जानकारीमा आएको छ। महिला प्रहरीले के विषयमा निवेदन दिनुभएको र निवेदन यहाँ आएको छ कि छैन बोगटीज्यू?
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक काउन्टरमा चाहिँ त्यो भएको एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ देखिन्छ। त्यो चाहिँ जुन हामीले सोसियल मिडियाबाट जानकारी पाए पश्चात त्यहाँ कार्यरत, तत्काल ड्युटीमा कार्यरत हाम्रो महिला प्रहरी जवानले महानगरीय प्रहरी रानीपोखरीमा एउटा दिनुभएको छ।
निवेदन दिनुभयो।
त्यहाँबाट आवश्यक कारवाहीको लागि काठमाडौँ प्रहरी परिसरमा त्यो निवेदन प्राप्त भएको छ। त्यो निवेदनको बारेमा थप अनुसन्धान तथा कानुन बमोजिम प्रक्रिया अगाडि बढाउने चाहिँ प्रोसेस सुरु भएको छ।
भनेको महिला प्रहरी जवानले ममाथि दुर्व्यवहार भयो भनेर निवेदन दिनुभएको छ अथवा अन्य कुराहरू पनि उल्लेख गर्नुभएको छ?
ममाथि दुर्व्यवहार भयो, ड्युटीको क्रममा ड्युटीलाई बाधा हुने गरेर चाहिँ एउटा दुर्व्यवहारजन्य गालीगलौज तथा दुर्व्यवहार भयो, जसले गर्दाखेरि ड्युटीमा नै बाधा उत्पन्न भयो भन्ने कुराहरू त्यसमा उल्लेख छ।
भनेको एउटा ड्युटीमा रहेको प्रहरी जवानलाई काम गर्नलाई चाहिँ समस्या भयो, अवरोध भयो र गाली गलौज पनि भन्नुभएको छ।
अवरोध चाहिँ उत्पन्न गर्नुभयो, गालीगलौज गर्नुभयो, त्यही कुराहरू छ।
जस्तो अब यो गाली गलौजको विषयलाई चाहिँ अब प्रहरीले कसरी हेर्छ, किन त्यसमा अडियो त हुँदैन, त्यो सिसिटिभीको फुटेज हामीले पनि हेऱ्यौँ।
होइन, त्यसमा गरेको त्यसमा हामीले विटनेसहरू पनि हेर्छौँ चाहिँ स्पेसली यसलाई हामीले अभद्र व्यवहार चाहिँ अन्तर्गत चाहिँ पीडितले जाहेर दिनुभएको अवस्था छ। त्यही अभद्र व्यवहार अन्तर्गत हामीले सिसी क्यामेराको फुटेजहरू एनालाइसिस गर्ने, अनि त्यो बेलामा चाहिँ उहाँ एकजना मात्रै हुनुहुन्थेन, अरू पनि हाम्रो प्रहरी कर्मचारीहरू हुनुहुन्छ, त्यसमा चाहिँ बुद्धिहरूको कर्मचारीहरू हुनुहुन्छ, देखि लिएर अरू अगाडि पछाडिका प्यासेन्जरहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि हामी चाहिँ विटनेसको चाहिँ कुराहरू राख्छौँ, बुझ्छौँ, छानबिन गर्छौँ। यसमा प्रचलित कानुन बमोजिम जसले जे अपराध गरेको छ, जे गल्ती गरेको छ, त्यही अनुसार नै कारबाही हुन्छ। कसैलाई विशेष कारबाही हुने, कसैलाई कारबाही नहुने भन्ने कुराहरू रहँदैन।
यो कानुनको नजरमा सबै समान हुन्छन्, त्यसमा त फरकै भएन।
सबैलाई एकदमै समान नेपाल प्रहरीले चाहिँ गर्ने व्यवहार भनेको कुनै कुनै पनि तह तब्का अथवा चाहिँ प्रभाव चाहिँ दुष्प्रभावलाई हामीले चाहिँ पछाडि राखेर होइन कि त जसले जे जस्तो किसिमको चाहिँ अपराध गरेको छ, प्रचलित कानुनको बरखिलाफ हुने गरेर जे किसिमका चाहिँ गल्तीहरू गरेको छ, त्यसै अनुसार हामी ड्यु प्रोसेसमा अगाडि बढाउँछौँ।
भनेपछि अहिले पनि यो प्रश्न चाहिँ आइरहेको थियो बोगटीज्यू, त्यही भएर मैले उठाएको। जस्तो फुटेजमा त देखिन्छ, केही दृश्यहरू देखिन्छ, स्पष्टै देखिन सकिन्छ, तर अडियो चाहिँ नेपाल प्रहरीले कसरी अनुसन्धान गर्छ, यो कसरी बुझ्छ, कसरी पत्ता लगाउँछ? जस्तो गाली गलौजको कुराहरू चाहिँ त्यहाँ त साउन्ड त हुँदैन होइन भन्ने यो खालको प्रश्नहरू आइरहेको हुनाले मात्र मैले यहाँलाई प्रश्न गरेँ हो।
होइन, मैले यसमा कस्तो छ भन्दा तपाईँको त्यसमा चाहिँ हाम्रो चाहिँ गायिका आस्था राउतजीसँगै अगाडि पछाडि 4-5 जना अरू पनि प्यासेन्जरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी बोलाएर बुझ्ने कामहरू गर्छौँ भने त्यहाँ अन्य प्रहरी कर्मचारी पनि हुनुहुन्छ अनि सम्भव हुन्छ, सम्पर्कमा आइसक्नु भएको छ सबै उहाँहरूले पनि आफ्नो चाहिँ एक सोसियल मिडिया मार्फत आफ्नो भनाइहरू राखिसक्नु भएको छ, स्ट्याटसहरू आइसकेको छ, त्यसलाई पनि हामी चाहिँ कन्सिडर गर्छौँ भने अन्य कुराहरू अब आस्था राउतजीको पनि पक्षमा हामीले धेरै कुराहरू बुझ्न पाएको छैन।
त्यो कतिको सम्भव छ? प्यासेन्जरहरू पनि सम्पर्कमा आउनुभएको छ, स्ट्याटसहरू पनि आइसकेको छ।
उहाँले जुन भिडियो मार्फत चाहिँ आफ्नो भनाइहरू सार्वजनिक गर्नुभएको छ त्योभन्दा बाहेक थप कुराहरू चाहिँ हामीले बुझ्न पाएको छैन। हामी दुवै पक्षलाई चाहिँ बुझेर कसैलाई पनि अन्यायमा नपर्ने गरेर चाहिँ प्रचलित कानुन बमोजिम जे गर्नुपर्ने हो, जे हुनुपर्ने हो त्यो चाहिँ काठमाडौँ प्रहरी परिसरले त्यो हिसाबले अगाडि बढाउँछ।
आस्था राउतजीको जुन भिडियो छ त्यो भिडियो नेपाल प्रहरीले हेरिसक्यो, सुनिसक्यो?
हामीले हेरिसक्यौँ, त्यसको डिटेल चाहिँ हेरेका छौँ, के कसरी आयो भन्ने कुराहरू पनि त्यो चाहिँ हामीले बुझिरहेछौँ, थप अनुसन्धानहरू भइरहेको छ, त्यसमा केही समस्या छैन। हामीले सबै कुराहरू हाम्रो अपराध चाहिँ अनुसन्धान गर्ने हाम्रो शाखा छ, त्यसले हेरिसकेको अवस्था छ।
अब बोगटीज्यू, अर्को यहाँ प्रसङ्ग जोड्न चाहेँ मैले। जस्तो हामी पनि एउटा मिडिया हौँ, एज अ मिडियाकर्मी, सञ्चारकर्मी नै हजुरसँग कुराकानी गरिरहेका छौँ, तर जुन सिसिटिभीको जुन फुटेज थियो त्यो फुटेज कसरी चाहिँ मिडियामा अथवा सामाजिक सञ्जालमा कसरी गयो, मिडियाको हातमा कसरी पर्यो भनेर पनि यो अहिले आम सामाजिक सञ्जालमा यो खालको प्रश्न चाहिँ नेपाल प्रहरीमाथि उठाइरहेका छन्, त्यसमा तपाईँ के भन्नुहुन्छ?
अब त्यो त विशुद्ध टिआई अन्तर्गत कन्ट्रोलमा रहन्छ त्यो सिसी क्यामेराको फुटेज, त्यो के कसरी कसरी बाहिरियो भन्ने कुराहरू चाहिँ त्यो मलाई पनि जानकारी छैन, हामी मार्फत चाहिँ गएको होइन। त्यसको सम्बन्धमा चाहिँ मलाई डिटेल कसरी त्यो बाहिर मिडियाहरूमा आयो। अब अहिले विभिन्न मिडियमहरू हुन्छ, मान्छेहरूले चाहिँ मोबाइल मार्फत पनि कभर गरेको हुन्छ, अब विविध कुराहरू हुन्छ, काहीँ पनि इस्युहरू आउने भए पछाडि मान्छेहरूले पहिले नै मोबाइल खडा गरेर त्यसको रेकर्ड चाहिँ गर्न थालिहाल्छ। त्यो मार्फत मोबाइल रेकर्ड मार्फत आएको हो वा सिसी क्यामेराको चाहिँ प्योर फुटेजै आएको हो, त्यो कुराहरू चाहिँ क्लियर भएको छैन। जो सिसी क्यामेराको फुटेज बाहिर आएको चाहिँ हामीले देखेका छौँ।
जस्तो भनौँ न, बाहिर हेर्दाखेरि के देखिन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षाको लागि राखिएका जुन सिसी क्यामेराहरू छन्, सुरक्षाको लागि उद्देश्यका साथ राखिएका तिनै क्यामेराबाट खिचिएको नै त्यो फुटेज जस्तो जुन एङ्गलहरू, जस्तो हामी त अब टेलिभिजनमा काम गर्छौँ नि त, क्यामेरा पनि चलाइरहन्छौँ, हाम्रो अनुमान है, फेरि हुन त नेपाल प्रहरीले यसमा अनुसन्धान गर्नु होला यहाँहरूले, तर त्यो चाहिँ सिसिटिभीकैले नै कैद गरेको चाहिँ दृश्य जस्तो चाहिँ लगभग स्पष्ट रूपमा चाहिँ नै झट्टै हेर्दाखेरि त्यो खालको स्थिति देखिन्छ।
हुन सक्छ, हुन सक्छ।
यसरी लिक हुन अथवा लिक गर्न मिल्छ कि मिल्दैन बोगटीज्यू?
वास्तवमा लिक नभएको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ एउटा आफ्नो ठाउँमा छ। अब यो लिक हुन हुन्थ्यो कि हुन्थेन भन्ने कुराहरू पनि आफ्नो ठाउँमा छ।
मतलब कानुनत
त्यो कानुन बमोजिम भन्ने कानुनको कुराहरू सकभर लिक नभएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि आफ्नो ठाउँमा भयो। त्यो हुँदाहुँदै पनि एउटा चाहिँ पचासौँ वर्षको पुरानो चाहिँ गरिमामय इतिहास बोकेको नेपाल प्रहरी सङ्गठनको विरुद्धमा जसरी आम सर्वसाधारणमा नै एउटा चाहिँ क्वेसन मार्क आउने गरेर, आम सर्वसाधारणको सोचाइमै गलत हुने गरेर, नेपाल प्रहरीले गरेका यति राम्रा कामहरूलाई ओझेलमा पार्ने गरेर, नेपाल प्रहरीले चाहिँ अहिले वर्तमान प्रहरी महानिरीक्षकले अगाडि सारेका पोलिसीहरूकै विरुद्धमा चाहिँ बोल्ने हिसाबले एकजना स्थापित गायिकाले फेसबुक मार्फत जसरी चाहिँ आफ्नो अभिव्यक्तिहरू बाहिर ल्याइदिनु भयो, त्यो कुरालाई फ्याक्ट के भएको थियो त? त्रिभुवन विमानस्थलको ड्युटीको क्रममा एउटा महिला प्रहरी कर्मचारीले के व्यवहार गरेकी थिइन् त? उनले चाहिँ पक्कै पनि आस्था राउतमाथि अन्याय गरेकी थिइन्, अभद्र व्यवहार गरेकी थिइन्, अथवा उनले आफ्नो ड्युटी चाहिँ मर्यादा चाहिँ निभाएकी मात्रै थिइन्? यो कुराहरूलाई चाहिँ प्रस्ट्याउनु नेपाल प्रहरीको जरुरी पनि थियो, जसले गर्दाखेरि नेपाल प्रहरीप्रति हेर्ने दृष्टिकोण आम सर्वसाधारण अथवा सेवाग्राही अथवा आम नागरिकहरूको नकारात्मक नहोस् भन्ने कुराहरू पनि हाम्रो एउटा प्रहरी सङ्गठनको चासोको विषय पनि त्यो हो। त्यसले गर्दाखेरि पनि त्यो सीसीटीभी फुटेज बाहिर ल्याउनु पर्ने अवस्था त्यो पनि हुनसक्छ। अब त्यसको ल्याउनु हुन्थ्यो हुन्थेन भन्दा पनि अब जुन सङ्गठनको विरुद्धमा आँच आउने हिसाबले जसरी अभिव्यक्तिहरू आइरहेका छन्, अब लाखौँ मान्छेहरूले त्यसको फलो गरिरहेको छ, लाखौँ मान्छेहरूले आफ्नो धारणाहरू राखिरहेका छन् भनेपछि के प्रहरीले गल्ती गरेकै थियो त? आस्था राउतमाथि अभद्र व्यवहार चाहिँ विमानस्थलमा भएकै थियो त भन्ने कुराहरू हामीले देखाउनु पर्ने हिसाबले पनि त्यो सिसी क्यामेराको फुटेज बाहिर आएको हुनसक्छ। त्यसमा हामीले सरसरी हेर्दाखेरि उहाँमाथि त्यस्तो चाहिँ नियतवश कुनै पनि अभद्र व्यवहार भएको देखिँदैन। बरु हाम्रो महिला प्रहरी जवान जो ड्युटीमा खटिनु भएको छ, उहाँले खाएको जुठो कफीको ग्लास बोकेर सुरक्षित ठाउँमा राखिदिनु भएको छ, पछि टेबलमा ल्याएर राखिदिनु भएको छ, त्यो चाहिँ ग्लास बोकेर जानुहोस् भनेर अनुरोध गर्नुभएको छ। एउटा ड्युटी गरेको अथवा सेक्युरिटी चेकिङको गरेको ठाउँमा एउटा कफी जुन चाहिँ खाएर राखिएको कफी जसले बोकेर आएको थियो त्यो बोकेर गइदिएको भए, विवाद नगरिदिएको भए यो चाहिँ राम्रो हुन्थ्यो। र उहाँ एकजना चाहिँ एउटा चाहिँ सम्मानित गायिका हुनुहुन्छ, उहाँलाई त्यो एउटा पीडा महसुस भयो, अब मलाई अपमान गरेको फिल भयो भने पछाडि उहाँले चाहिँ तुरुन्तै त्यहाँको चाहिँ प्रहरीमा अथवा उहाँले आफ्नो काम सकाएर आइसके पछाडि त्यहाँ सिसी क्यामेराको फुटेज सहित अथवा चाहिँ त्यहाँ विटनेसहरू सहित हाम्रो चाहिँ सम्बन्धित कार्यालयमा उजुरी गर्नुभएको भए हामीले त्यसलाई छानबिन गरेर चाहिँ वास्तविक कुरो बाहिर ल्याउने र यदि दोषी देखियो भने हाम्रो प्रहरी कर्मचारीलाई पनि हामीले कारबाहीको दायरामा ल्याउँथ्यौँ।
अब जस्तो भनौँ न बोगटीज्यू, अब अहिले जुन प्रसङ्ग आयो नेपाल प्रहरीसँग दुर्व्यवहार गर्नु हुँदैन, यो सबैलाई जानकारीकै कुरा हो होइन, गर्नु हुँदैन। त्यो एउटा आम नागरिकले एउटा ड्युटीमा रहेको प्रहरीलाई सहयोग गर्नुपर्छ होइन। अब प्रहरी साथी भन्ने यस्तो नाराहरू पनि स्लोगनहरू पनि आइरहेको हुन्छ र यहाँले प्रहरी प्रमुखकै पनि उद्देश्यमा आँच आउने खालको काम, त्यस्तो त्यो खालको अवरोधको कामहरू भयो भनेदेखि त हामीले त यत्तिकै बस्न त मिल्दैन भनेर कुरा गर्दा गर्दा कतिपय प्रहरीले जस्तो आफूमाथि दुर्व्यवहार हुँदा यो गर्यो ठिक छ, एउटा पब्लिकको लागि पनि एउटा अवेरनेस पनि भयो, तर कतिपय घटनाहरू हुन्छन् जहाँ चाहिँ सूचनाको हक अन्तर्गत पनि त्यस्ता फुटेजहरू चाहिँ मिडियाले लिन पाउँदैन। कहिले सुनकाण्ड, कहिले यो काण्ड, कहिले त्यो काण्ड, विभिन्न घटनाहरू त घटिरहेको हुन्छन् नि एयरपोर्टसँग जोडिएका प्रकरणहरू। यसमा चाहिँ प्रहरीले अथवा सम्बन्धित निकायले कहिले पनि सहयोग गरेन मिडियालाई यस्ता फुटेजहरू माग्दाखेरिमा, सूचनाको हकलाई नै आधार मान्दा पनि। तर प्रहरीमाथि जब दुर्व्यवहार हुँदाखेरि चाहिँ यति चाँडो चाँडो यति छिटो चाहिँ फुटेजहरू बाहिर आउने किन यो खालको पक्षपातपूर्ण व्यवहार भयो त? नेपाल प्रहरीले आफ्नो लागि मात्र बढी सोच किन सोच्यो, किन केन्द्रित भयो भन्ने खालको पनि यति बेला कहीँ कहीँ प्रश्न उठाइरहेको छन्, के भन्नुहुन्छ?
होइन, त्यो चाहिँ अब केसको ग्राभिटी अनुसार हुन्छ, कुन केसले कति गम्भीरता चाहिँ राख्छ, कुन केसको चाहिँ सेन्सिटिभिटी कति हुन्छ त्यो अनुसार नै हुन्छ। यो भनेको एउटा अभद्र व्यवहार सम्बन्धी अथवा दुई पक्ष ड्युटीमा बसेको महिला प्रहरी कर्मचारी, हाम्रो प्रहरी कर्मचारी र एकजना चाहिँ प्यासेन्जर भनौँ न, चाहिँ बुद्ध एयरको एकजना प्यासेन्जर बिचमा भएको एउटा असामान्य के अरे मिसअन्डरस्ट्यान्डिङ भनौँ न, त्यो हिसाबको चाहिँ मात्रै हो। यसले चाहिँ एउटा चाहिँ वाकयुद्ध चाहिँ ल्याएको बाहिर सोसियल मिडियाहरूमा आम सर्वसाधारणमा यसले व्यापक कौशलता चाहिँ जन्माएको र धेरै नै कमेन्टहरू भएको, अब कसैले कारवाही गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, अब उहाँमाथि नै चाहिँ नकारात्मक हिसाबले टिका टिप्पणी पनि भइरहेको अवस्थाहरू भएको हुनाले यसलाई चाहिँ सेफ लाइन गर्नुपर्छ र फ्याक्ट भएको चाहिँ यो हो भनेर फ्याक्ट फाइन्डिङ गर्नुपर्छ भन्ने सिलसिलामा पनि त्यो आएको चाहिँ हुनसक्छ। त्यसमा चाहिँ अब अन्य आपराधिक हिसाबका ठुल्ठुलो हिनियस क्राइम टाइपका चाहिँ सिसी क्यामेरा फुटेजहरू पनि बाहिरिनुपर्छ, बाहिर ल्याइनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो गलत हो। केसको ग्राभिटी अनुसार चाहिँ हामीले डिल गर्नुपर्ने देखिन्छ।
भनेको केस के छ त्यसमा निहित हुने भयो होइन त।
हो, त्यसमा नियन्त्रण हुने भयो।
जस्तो एउटा म घटना यहाँलाई स्मरण गराउँछु, पूर्व युवराजले पनि त्यस्तै खालको दुर्व्यवहार गरेका, कसैले मोबाइलबाट खिचेका फुटेज बाहिर आएका थिए, तर त्यसमा चाहिँ खासै कारवाही गर्न सकेन नि नेपाल प्रहरीले,
होइन, कारवाही गर्न सक्ने नसक्ने भन्ने कुराहरू पनि होइन। हामीले चाहिँ मैले कानुनको नजरमा चाहिँ जोसुकै व्यक्ति पनि समान हुन्छ।
किन कानुनमा त सबै समान हुन्छ नि त। अघि पनि यहाँले भन्नुभयो
नेपाल प्रहरीले एकदमै चाहिँ ठुलो चाहिँ ऱ्याङ्कमा रहेर अपराध गर्छ भने पनि कारवाहीको दायरामा ल्याउँछ, अथवा सडकमा चाहिँ एउटा चाहिँ हिँड्ने मान्छेहरू, सडक के अरे चाहिँ भिक्षा माग्ने मान्छेहरू अथवा माग्ने मान्छेहरू, सडक चाहिँमा चाहिँ रात बिताउने मान्छेहरूले अपराध गरेको छ भने पनि त्यही चाहिँ हिसाबले नै कारवाही गर्छ। देशमा एक र सय भन्ने कुराहरू हुँदैन, सबैलाई एउटै नै चाहिँ बराबर अनुसन्धान कारवाही चाहिँ हामीले कानुनको दायरामा ल्याउने काम नेपाल प्रहरीले गर्छ। यसमा पक्षपात भन्ने कुराहरू हुँदैन। तर विशेष भूमिका चाहिँ के रहन्छ भन्दा घटना घटिसके पछाडि हामीलाई विधिवत रूपमा चाहिँ जाहेरी दरखास्त आउनुपर्छ, सूचना आउनुपर्छ, जाहेरी आउनुपर्छ, पीडित हुनुपर्छ होइन।
जाहेरी चाहिँ आउनु पर्यो।
त्यो कुराहरू भइसके पछाडि त्यसमा अभियसली हामीले छानबिन गर्छौँ। भने पछाडि घटना भयो भएन जानकारी पनि भएन, त्यो कुराहरू बाहिर आयो भनेपछि पीडितले म पीडित भएँ भनेर पनि भनेन र पीडकले त्यो कुराहरू बाहिर पनि ल्याएन भनेको हिसाबले अब हामीले छानबिन गरेर त्यसलाई तुरुन्तै कारवाहीको दायरामा ल्याउने भन्ने कुराहरू हुँदैन। त्यसो भएको हुनाले घटना भइसके पछाडि कि त प्रहरीले प्रतिवेदन दिनु पर्यो, कि त चाहिँ पीडितले जाहेर दरखास्त दिनु पर्यो, कि त पीडित म पीडित भएँ भनेर आउनु पर्यो। यी कुराहरू हुन्छ। अब कतिपय घटनाहरूमा चाहिँ दुवै पक्षले केही न केही गल्तीहरू गरेको हुन्छ, त्यसैमा म्युचुअल अन्डरस्ट्यान्डिङमा सल्भ भएको कुराहरू पनि हुन्छ। भनेपछि यो घटना जुन चाहिँ अस्ति चाहिँ हाम्रो आस्थाजीको घटनामा पनि त्यसमा यसरी उहाँले भिडियोहरू बाहिर नल्याएको भए, सार्वजनिक नगरेको भए, यस्ता अश्लील शब्दहरू सहितको चाहिँ भनाइहरू आफ्नो नराखेको भए, त्यत्रो एउटा राष्ट्रिय कलाकार, स्थापित कलाकार, हामीले एउटा राष्ट्रिय कलाकारलाई सम्मान गर्नुपर्छ। उहाँका ओजपूर्ण गीतहरू छन्, हामीले सुन्छौँ, हाम्रो सम्मान पनि हुन्छ उहाँप्रति। भनेपछि त्यतिको स्थापित गायिकाले अलिकति यस्तो निम्न स्तरमा झरेर, तल्लो स्तरमा झरेर शब्दहरू प्रयोग गरेर एउटा सङ्गठनलाई नै चाहिँ आँच आउने हिसाबले, बेइज्जत हुने हिसाबले एउटा चाहिँ नेपाल आर्मीलाई समेत मुछेर चाहिँ नेपाल प्रहरीकोसँग भएको घटनालाई नेपाल आर्मीलाई समेत मुछेर आक्षेपहरू लगाउँदाखेरि यस्ता किसिमका घटनाहरूमा हामीले अनुसन्धानको दायरामा ल्याएनौँ, कारवाही गरेनौँ भने भोलि यस्ता किसिमका घटनाहरू फेरि दोहोरिने सम्भावनाहरू बढ्दै जान्छन्। त्यसले गर्दाखेरि पनि हामीले यो कुरालाई अलिकति सिरियस लिएका छौँ र यसमा पीडितले म पीडामा परेँ, मलाई मेरो चाहिँ उल्टो बदनाम गरियो, मेरो चाहिँ एउटा सोसियल मिडिया मार्फत म मेरो चाहिँ झन् बदनाम हुने कामहरू गरियो भन्ने हिसाबले म पीडामा परेँ, म अभद्र व्यवहार भयो मलाई भनेर ड्युटीमा खटिनु भएको छ। चाहिँ तपाईँहरूले भिडियोमा पनि देख्नुहुन्छ, सिसी क्यामेरा फुटेजमा देख्नुहुन्छ, आस्था राउतजीसँग चाहिँ उहाँले संवाद गर्दा गर्दै उहाँले आफ्नो ड्युटी पनि निभाइरहनु भएको छ। त्यो ड्युटी छोडेर उहाँ दायाँ बायाँ भएर उहाँसँग चाहिँ पुरै चाहिँ वाकयुद्धमा आउनु भएको छैन। हाम्रो महिला प्रहरी कर्मचारी चाहिँ उहाँले बकाइदा आफ्नो ड्युटीलाई एकदम सिन्सियरतापूर्वक निभाइरहनु भएको छ, चेक जाँच गरिरहनु भएको छ। त्यही क्रममा चाहिँ अलिकता चाहिँ वर्डको चाहिँ कुराहरू आदान प्रदान भएको जस्तो देखिन्छ, त्यही पनि त्यो कफीको विषयलाई लिएर नै देखिन्छ। होइन भने चाहिँ अब तपाईँको अब जकेट ओभरकोट लगाएर गएको अवस्थामा अब हामीले चाहिँ हवाई सुरक्षा चाहिँ उहाँअनुसार के अरे त्यसलाई खोल्नुहोस्, त्यसलाई मेसिनबाट छिराउनुहोस् भन्ने कुराहरू जुन अगाडि पछाडिको प्यासेन्जरहरूले गरिरहनु भएको छ भनेपछि उहाँले पनि त्यसलाई नर्मल्ली लिएर त्यो गरिदिनु भएको भए यो समस्याहरू आउँथेन। र त्यो भइसके पछाडि पनि त्यत्रो एउटा स्थापित चाहिँ कलाकारले जुन हिसाबले एउटा मानमर्दन हिसाबले सोसियल मिडियाहरूमा भिडियोहरू सार्वजनिक नगरिदिनु भएको भए यो समस्या आउँथेन। अब अहिले इस्यु बनेर आइसक्यो, निवेदन आइसक्यो, जाहेरी आइसक्यो, एउटा चाहिँ समाजको चाहिँ कुनै कन्सर्न भएर आएको छ। हाम्रो स्थापित राष्ट्रिय कलाकारहरूले समेत एउटा कन्सर्न राख्नु भएको छ भने पछाडि यसलाई हामीले एड्रेस गर्नु चाहिँ जरुरी छ र जाहेरी आएको छ। प्रचलित कानुन बमोजिम अरूलाई जे हुनुपर्ने हो त्यही अनुसार हामी ड्यु प्रोसेसमा अगाडि बढाउँछौँ, छानबिन गर्छौँ।
अब बोगटी सर, मैले अर्को एउटा प्रसङ्ग जोडेँ, जस्तो यस्ता घटनाहरू नदोहोरिउन् अथवा यस्ता घटनाहरू नहुन् भन्नको लागि, जस्तो अघि मैले प्रसङ्ग जोडेँ कि पूर्व राजा पारसको बेलामा सायद त्यतिखेर उजुरी परेन, केही पनि भएन, जसले जे महसुस गर्नुपर्ने थियो त्यो खालको महसुस गर्नु भएन होला। अहिले जस्तै महिला प्रहरी जवानले जस्तो महसुस गर्नुभयो, हुनसक्छ कि कहिलेकाहीँ हामीले त्यसमा कारवाही नगर्दा अथवा त्यसलाई अलिकति नजरअन्दाज गर्दाखेरि चाहिँ ए यसो गर्दा भइहाल्ने रहेछ नि भन्ने खालको मनोविज्ञान पनि कहिले आउन सक्छ। त्यस कारणले गर्दाखेरि जस्तो अब पूर्व युवराजको प्रसङ्ग मैले जोडेँ, अब यतिखेर आस्था राउतजीको यस्तो खालको घटना आइपुग्यो, अब भोलिका दिनमा यी चिजहरू यस्ता खालका मनोविज्ञानहरू कसैका पनि मस्तिष्कमा नआउन् भन्नको लागि चाहिँ नेपाल प्रहरी कतिको सजग छ?
आउन सक्छ। होइन, यसमा अब जस्तै अहिले चाहिँ हाम्रो आस्थाजीले नै राख्नु भएको छ, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्नुभएको छ, एकदम राम्रो कुरा हो। हामीले अरूलाई गर्ने व्यवहार चाहिँ जस्तो छ हामीले त्यस्तै नै हामीलाई पनि हामीले व्यवहार पाउँछौँ भन्दाको मतलब हामीले कसैको पनि आत्मसम्मानमा ठेस पुग्ने गरेर व्यवहार गर्छौँ भने उसले पनि पक्कै पनि रियाक्ट गर्छ। त्यसले गर्दाखेरि हामी आफू पनि भद्र हुनु पर्यो, हामी आफू पनि सभ्य हुनु पर्यो। अब ड्युटीमा बसेको प्रहरी कर्मचारीलाई अभियसली एकदमै लोड हुन्छ, उसले चाहिँ ऱ्यापिडली कामहरू गर्नु परिरहेको हुन्छ। त्यही पनि एउटा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील ठाउँमा ड्युटीमा बसेको प्रहरी कर्मचारी त एकदमै सचेत हुने भयो होइन। त्यसले गर्दाखेरि पनि हामीले गर्ने व्यवहारमा चाहिँ आफूले आफूलाई गर्ने व्यवहार सभ्य हुनु पर्यो, हामीले चाहिँ आफू पनि सभ्य बन्नु पर्यो र अरूलाई पनि कोही असभ्य रूपमा प्रस्तुत भएको छ भने उसको चाहिँ कुराहरू सम्बन्धित ठाउँमा राखेर उसलाई करेक्सन गर्नु पर्यो, न कि सोसल मिडियामा। हामी त कानुनी राजमा विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने एउटा चाहिँ अर्गनाइजेसन प्लस देशको नागरिक भएको नाताले हामीले सोसल मिडियाहरूमा चाहिँ आफ्नै अपमान हुने हिसाबले कुनै पनि कुराहरू राख्छौँ भने त्यो बिल्कुल त्यति राम्रो सन्देश त्यसले जाँदैन। त्यसले गर्दाखेरि नेपाल प्रहरी एकदमै सचेत छ। आगामी दिनहरूमा हाम्रो प्रहरी कर्मचारीहरूको बानी व्यवहार सुधार्नको लागि, उनीहरूलाई चाहिँ रेस्पेक्टफुल्ली चाहिँ अरूलाई ट्रिट गर्नको लागि हामीले गर्नुपर्ने ओरिएन्टेसन कार्यक्रमहरू हामी अझ बढाउँछौँ। हाम्रो प्रहरी कर्मचारीको तर्फबाट भएका हुन्छ गल्ती प्रहरी कर्मचारी भनेको पनि यही समाजकै प्रडक्ट हो। हामी समाजमा जस्तो छौँ त्यस्तै मान्छेहरू प्रहरीमा आउने हो। त्यसो भएको हुनाले समाजले गर्ने व्यवहार चाहिँ एकदमै फरक हुने, अनि प्रहरीकोबाट चाहिँ हामीले पुरै वेस्टर्न चाहिँ युरोपियन स्टाइलको चाहिँ सर्भिस एक्सपेक्ट गर्नु पनि त्यो बेकार हुन्छ। त्यसले गर्दाखेरि हामी सुध्रिने चाहिँ हाम्रो बानी व्यवहार, हाम्रो आचार संहिता, हाम्रो सबै कुराहरूमा हामी एकदमै हेर्छौँ, गर्छौँ। ओरिएन्टेसन चाहिँ कार्यक्रमहरू हाम्रो प्रहरी कर्मचारीहरूलाई हामीले रेगुलर दिएको अवस्थाहरू छ, पटक पटक हामीले ब्रिफिङ गरेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि पक्कै पनि नेपाल प्रहरीको चाहिँ आचरण व्यवहारहरू पहिलाको भन्दा आमूल परिवर्तन भएको छ, तपाईँले त्यो फिल गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि पनि अझ पनि हामीले सुधार गर्ने चाहिँ ठाउँहरू धेरै छन्, हामी सुधार गर्दै जान्छौँ।
अब आस्था राउतलाई के कारवाही हुन्छ वा प्रहरीले चाहिँ एउटा उहाँको चाहिँ जुन फेम छ नि, नेम र फेम जुन छ नि उहाँको, जुन उहाँ एउटा सेलिब्रेटी हो, त्यसले गर्दाखेरि एउटा अन्डरस्ट्यान्डिङमा उहाँलाई छोड्छ अथवा आस्था राउतलाई अब नेपाल प्रहरीले गर्छ के भन्ने पनि यो जिज्ञासा धेरैलाई छ। तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ आस्थाजीको विषयमा?
होइन, हामीले अब चाहिँ हामी माथि परेका छौँ अथवा तल परेका छौँ अथवा कानुन कार्यान्वयन गर्ने ठाउँमा नेपाल प्रहरी छ, उसैको प्रहरी कर्मचारी ड्युटीमा बसेको बेलामा अब भएको घटना हुँदाखेरि यसलाई उछालेर एकदमै हामी त्यो हिसाबले कसैलाई मर्कामा पार्ने गरेर कसैको डिफेम हुने हिसाबले हामी काम कारवाही गर्दैनौँ। प्रचलित कानुन बमोजिम जसले जे गल्ती गरेको छ त्यही अनुसार ड्यु प्रोसेसमा हामी अगाडि बढाउँछौँ। सम्भवतः आज हामीले चाहिँ सम्बन्धित कार्यालयमा मुद्दा हेर्ने निकायमा त्यो चाहिँ फाइल फरवार्ड गर्छौँ।
भनेको आस्था राउतलाई प्रहरीले नियन्त्रणै गर्नुपर्ने अवस्था चाहिँ आउँदैन,
अब त्यो अहिले भन्न सक्ने कुराहरू होइन। अब त्यो यो बेलामा नियन्त्रण गर्ने, त्यो अनुसन्धान फरवार्ड गरिसके पछाडि ड्यु प्रोसेसमा जाँदाखेरि प्रचलित कानुन बमोजिम अरूलाई जे हुन्छ उहाँलाई पनि त्यही हिसाबले हामी कारवाही गर्छौँ।
त्यो अनुसन्धानले देखाउँछ। किनभने अनुसन्धानमा कहिलेकाहीँ सम्बन्धित व्यक्तिलाई नियन्त्रणमा लिँदा कहिलेकाहीँ सजिलो हुन्छ, कहिलेकाहीँ नियन्त्रण नलिँदा पनि खासै फरक पर्दैन।
उहाँको सजिलो पनि हुन्छ,
त्यस कारणले मैले यो प्रसङ्ग जोड्न खोजेको।
फरक पर्दैन, त्यो पनि हुनसक्छ। त्यो चाहिँ अब त्यो समयअनुसार अथवा चाहिँ अब यो केस अगाडि बढ्दै गर्दा अनुसन्धानको चाहिँ प्रक्रिया अगाडि बढाउँदै गर्दा आउने कुराहरू हो नि, तुरुन्तै नियन्त्रण लिने नलिने भन्ने कुराहरू हामीले अहिले तत्कालै चाहिँ उहाँलाई तुरुन्तै समात्छौँ, पक्राउ गर्छौँ, हामी थुन्छौँ भन्दैनौँ। हामी प्रचलित कानुनले जे हुन्छ हामीले ड्यु प्रोसेसमा अगाडि बढाउँदा जे अगाडि आउँछ त्यही अनुसार गर्दै जान्छौँ।
भनेको कति समय जति लाग्ला बोगटीज्यू?
त्यो यसको मतलब चाहिँ हामीले कसैलाई पनि डिफेम हुने गरेर, कसैको पनि मानमर्दन हुने गरेर, कसैलाई पनि अन्यायमा पर्ने गरेर हामीले कानुनी कारवाही अगाडि बढाउँदैनौँ।
कति समय जति लाग्ला? अब केही दिन लाग्ला अब?
अब यसको पनि कुनै टाइम फ्रेम हुँदैन। अब कानुन अनुसन्धानको क्रममा यति नै दिन लाग्छ, यति नै घन्टा लाग्छ, आजै पक्रिन्छ, 24 घन्टामा पक्रिन्छ भन्ने कुराहरू होइन, 24 घन्टाभित्र सल्भ नै हुन्छ भन्ने कुराहरू पनि होइन। त्यसो भएको हुनाले अब यो प्रक्रिया अगाडि बढ्छ, अनुसन्धान पनि त्यति प्यारलली अगाडि बढ्दै जान्छ।
हस् त, धन्यवाद बोगटीज्यू, हामीले समय दिनुभयो, हामीसँग सूत्र बहसमा कुराकानी गर्नुभयो।
Thank you, thank you, thank you.